भक्तपुर नगरपालिकाले स्थानीय कला र संस्कृतिको प्रचार प्रसार तथा सांस्कृतिक एवं आर्थिक प्रवर्धन गर्ने उद्देश्यले मङ्सिर 28 देखि पुस 2 गतेसम्म आयोजना गरेको 5 दिने भक्तपुर महोत्सव सम्पन्न भएको छ। भक्तपुरलाई सुन्दर सहर बनाउन पुर्खाले सुम्पेर गएका सिप, कला, संस्कृति, परम्परागत बाजागाजा, गीत, सङ्गीत, नृत्य, वेशभूषा जस्ता सम्पदालाई प्रचार प्रसार गरी स्थानीय स्तरमा आर्थिक टेवा पुर्याउनु महोत्सवको प्रमुख उद्देश्य रहेको थियो। स्थानीय कला, संस्कृति र मौलिक उत्पादन तथा जीवनशैलीबारे स्वदेशी र विदेशीलाई जानकारी गराउँदै प्राचीन सहर भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास गर्न महोत्सव सहयोगी बनेको स्थानीय बासिन्दाको विश्वास छ। महोत्सवले भक्तपुरको सांस्कृतिक धरोहरलाई जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका खेलेकाले यसलाई वार्षिक रूपमा निरन्तरता दिनुपर्नेमा उनीहरूले जोड दिएका छन्।
यसको विशेषता भनेको यो हाम्रो भक्तपुर जिल्लाको परम्परागत जुन अब खेलहरू छन् त्यसलाई प्रवर्धन गर्ने, त्यसलाई प्रचार गर्ने, होइन, पेसा विभिन्न पेसाहरू छन् त्यसलाई चाहिँ पुनः प्रचार गर्ने अनि भक्तपुरमा भएका सिपहरू जसो दही बनाउने भयो, यसरी माटोको भाँडाहरू भयो, होइन, यिनीहरूबारे सबैलाई जानकारी दिने भनौँ न। मुख्य कुरो अब हाम्रो भक्तपुरमा पर्यटकहरूको लागि यो कस्तो ठाउँ रहेछ, हेर्नै पर्ने ठाउँ हो भन्ने कुरो यो प्रचार गर्नको लागि पनि यो गरेको वास्तवमा।
खास अब हाम्रो यो भक्तपुरको भएको कला संस्कृतिलाई जस्तै अब सबै महामा कला संस्कृति अब जगाउनलाई, अब हुन उ गर्नलाई नै, प्रवर्धन गर्नलाई नै हो खास। जस्तो भन्दा त अब 2 दिन त बिराइ भयो तपाईँको, शनिबार र आइतबार। त्यो हुँदाखेरि पर्यटक बाहिर बाहिर धेरै आगन्तुक पनि अहिले पनि त आउनेछ, तर 2 दिन चाहिँ धेरै विशेष राम्रो भयो।
महोत्सवमा भक्तपुरको ऐतिहासिक कला, संस्कृति, धार्मिक परम्परा झल्किने नृत्य, हस्तकला, खाद्य सामग्री, विभिन्न किसिमका सांस्कृतिक प्रतियोगिताहरू प्रस्तुत गरिएको थियो। महोत्सव अवधिभर नगरका 10वटै वडा समेटिने गरी 32 ठाउँमा विभिन्न खाले गतिविधिहरू गरिएको थियो। टोल टोलमा भजन गायन, हलिमली प्रदर्शनी, परम्परागत जात्रा, वेशभूषा र खेलकुद प्रदर्शनी समेत गरिएको थियो। परम्परागत र मौलिक प्रस्तुतिले महोत्सव भव्य बनेको थियो। हजारौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटकले महोत्सव अवलोकन गरेका थिए। भक्तपुरमा अहिले पनि लिच्छवीकालीन र मल्लकालीन असंख्य मूर्त र अमूर्त सम्पदाहरू जीवन्त देख्न पाइन्छ। भक्तपुर दरबार क्षेत्र र टौमडी क्षेत्रलाई सन् 1979मा युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। भक्तपुरको मौलिकतालाई जोगाइराख्न भक्तपुर नगरपालिकाले प्राचीन सहरभित्र परम्परागत शैलीमा घर बनाउनेहरूलाई अनुदानको व्यवस्था, परम्परागत घर निर्माण गर्ने डकर्मी र सिकर्मीको तालिम तथा सम्पदाको महत्त्वबारे नयाँ पुस्तालाई प्रशिक्षित गर्दै समेत आएको छ। यसले भक्तपुरको सांस्कृतिक पहिचान संरक्षण तथा ऐतिहासिक विरासतलाई कायम राख्न सघाउ पुर्याइरहेको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा सुभाष थापाको रिपोर्ट।